नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को सामाजिक विषय अन्तर्गत रहेर एकाइ 10 मा रहेको अर्थतन्त्र र विकासको बारेमा सबै कुराहरू बताउन गइरहेको छु। अब यो एकाइबाट हजुरले के कुरा फाइदा लिन सक्नुहुन्छ, पहिला हामीले यो कुरा बुझ्नु जरुरी छ। अब यो एकाइ हामीले पढिसकेपछि एउटा कुरा त 5 नम्बरको क्वेसन त 100% नै आउँछ, तर 8 नम्बरको क्वेसन पनि आउन सक्ने चान्स चाहिँ बढी छ कि। भनिसकेपछि 5 नम्बर स्योर नै आउँछ यो भिडियोबाट भने 8 नम्बर पनि आउन सक्ने चान्स हुन्छ। यदि 8 नम्बरको क्वेसन आयो भने 5 को आउँदैन, यदि 8 मा क्वेसन आएन भने 5 मा त 100% आउँछ। र सर्ट क्वेसन भनेको त अब हाम्रो चारवटा यो अन्तिम एकाइ जुन चारवटा एकाइबाट एउटा सर्ट क्वेसन आउने हो, प्रत्येकबाट तीनवटा चाहिँ एउटा भेरी सर्ट, तीनवटा सर्ट र एउटा लङ हो। भनिसकेपछि लङमा पनि पर्न सक्छ। अब भेरी सर्टको कुरा छैन किनभने सर्ट तीनवटा नै आउँछ। भनिसकेपछि अब 100% भयो। अब यहाँ मैले बताउँछु, यहाँ सबै कुराहरू बताउँदिनँ, हजुरले हेर्नुहोस्। अब यहाँ जति पनि 7वटा एकाइ छन्, यो 7वटा एकाइबाट चाहिँ महत्त्वपूर्ण क्वेसन चाहिँ मैले मात्र बताउने हो। भनिसकेपछि जस्तो कि अब अर्थतन्त्र भनेको के हो हजुरले पढ्नुहोस्, मैले बताउँछु। आर्थिक विकासका सूचकहरू यो इक्जामको लागि धेरै नै महत्त्वपूर्ण छ, जुन 1 नम्बरको लागि महत्त्वपूर्ण छ। यदि 5मा व्याख्या गर्न आउन पनि सक्छ। भनिसकेपछि उच्च प्रतिव्यक्ति आय, राष्ट्रिय आयमा वृद्धि, भनेपछि उच्च प्रतिव्यक्ति आय, उच्च राष्ट्रिय आय। अब यसमा चाहिँ साक्षरतालाई राख्न सकिन्छ, यो त आर्थिक विकासको सूचक हो। भनिसकेपछि यहाँ साक्षरतालाई, औसत आयुलाई राख्न सकिन्छ, तर यहाँ दुईवटा मात्र लेख्ने हो सर्ट क्वेसनमा। ल अब नेपाल सरकारले लिएको चाहिँ वैदेशिक नीति कुन हो भनेर भन्यो भने सबैको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्ने, कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। अनि अब यो कुरा हजुरले हेर्नुहोस्, जुन यो परियोजनाहरू के के हुन् आउन सक्छ, चीनसँगको परियोजना, भारतसँगको परियोजना। अब यो पाठे अर्थतन्त्र र विकास हो भनिसकेपछि यो महत्त्वपूर्ण छ। एउटा चाहिँ चीनसँग माथिल्लो त्रिशुली हाइड्रो पावर अनि काठमाडौँ चक्रपथ भन्छ, अनि अर्को चाहिँ दक्षिणकाली कुलेखानी चाहिँ यो भारतको हो भनेर बुझ्नु पर्यो। ल भनिसकेपछि अब यता हेर्नुहोस् कि अब हामी गइसकेका छौँ अर्को, जुन मैले यहाँ चाहिँ पहिला नै टिक लगाएर नै क्वेसनहरू ल्याएको छु। यसबाट के फाइदा पाउनुहुन्छ भने महत्त्वपूर्ण, जस्तो कि सार्कको पुरा रूप। अब यसमा चाहिँ हाम्रो बिमस्टेक पनि छ, बिमस्टेक र सार्क मध्ये एउटा पुरा रूप लेख्न आउन सक्छ, अथवा यिनीहरूको स्थापना कहिलेदेखि सञ्चालन भन्ने कुरा आउन सक्छ। अब सार्कको त हजुरले जानिसक्नु भएको छ, किनभने पहिलादेखि नै पढ्दै आएको South Asian Association for Regional Cooperation. अनि बिमस्टेकको फेरि लक्ष्य, अब सार्कको लक्ष्य पनि आउन सक्छ, जुन अहिले हामी पढ्दै हेर्दै जान्छौँ। बिमस्टेकको लक्ष्य के हो त, यस्तै लक्ष्य नै सोध्ने हो कि 1 मार्क्सको। जस्तो कि अब यहाँ हेरौँ, यसको लक्ष्य चाहिँ दुई वा बहुराष्ट्रका बीचमा सम्बन्धलाई चाहिँ विभिन्न सहयोगका माध्यमबाट चाहिँ सुदृढ गर्ने, जस्तो आर्थिक विकास जुन भूपरिवेष्टित राष्ट्रको लागि व्यापारिक कारोबार, विश्वका चाहिँ अन्य जुन जति पनि राष्ट्रहरू छन् त्यो राष्ट्रहरूको व्यापारिक अवरोधहरू त्यो हटाउने, अनि विभिन्न सम्मेलन भनिसकेपछि अब यो क्रमैसँग हेर्नु होला। अब विश्व व्यापार सङ्गठनका सिद्धान्तमा पनि सोध्ने चान्स एकदमै बढी छ, जहाँ चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धा हुन्छ अनि भेदभाव बिनाको व्यापार, जुन इकोनोमिक पढ्दा हामीले यो कुरा बताइसकेका छौँ, इकोनोमिक पनि हजुरले हेर्न सक्नुहुन्छ। भनिसकेपछि ल अब यहाँ अरू हजुरले हेर्नुहोस्, जस्तो कि सन्तुलित व्यापार भनेको कस्तो व्यापार हो भने आयात र निर्यात बराबर भएको व्यापार सन्तुलित व्यापार हो। आयात बराबर निर्यात भए त्यो सन्तुलित व्यापार। अब यसमा घाटा व्यापार भनेको कस्तो भन्दा आयात बढी निर्यात कम, अनि यसमा चाहिँ नाफा बचत व्यापार भनेको कस्तो हो भने जस्तो कि निर्यात चाहिँ बढी आयात कम भएको व्यापार भनेर बुझ्नु पर्यो। ल भनिसकेपछि वैदेशिक व्यापारको चाहिँ दिशाले चाहिँ के कुरालाई सङ्केत गर्छ भनेर हेर्नुहोस्। जुन वैदेशिक व्यापारले चाहिँ निर्यात गन्तव्य आय स्रोत भन्ने कुरा। अब यहाँ सबै कुराहरू मैले बताउँदिनँ किनभने हाम्रो भिडियो लामो हुन्छ, किनभने हामी 8 नम्बरसम्मका क्वेसनहरू बताउने जाने हो। त्यसैले र अन्तिममा एउटा मैले भन्न चाहिँ जस्तो कि दिगो विकास भनेको हेर्नुहोस् भने यहाँ दिगो विकासका 5 स्तम्भहरू चाहिँ यो इक्जामको लागि धेरै नै महत्त्वपूर्ण छ। एउटा पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारी। यो घोक्नुहोस् के, यो हामीलाई इक्जाममा यस्तै खाले क्वेसन आउने। अब यो पनि यति महत्त्वपूर्ण छ नि, जस्तो कि दिगो विकास भनिसकेपछि यसका स्तम्भ एउटा पृथ्वी, मानव, पृथ्वीमा मानव बस्छन्, तिनीहरू समृद्धि र शान्ति हुन्छ र मानवले साझेदारी गर्छ भनेर हल्का कथाको रूपमा सम्झिनुहोस् त।
पृथ्वीमा मानव बस्छ, त्यो मानव चाहिँ कस्तो हुन्छ? त्यो मानवले शान्ति र समृद्धिको लागि साझेदार गर्छ। अझ राम्रो भयो नि, पृथ्वीमा बस्ने मानवले शान्ति र समृद्धिको लागि साझेदार गर्छ भनिसकेपछि क्लियर हुन्छ। अब यहाँ माथिका कुराहरू हजुरले आफै हेर्नुहोस्, यो कुरा मैले बताउँदिनँ। अब मैले चाहिँ यो इक्जाममा सोधेको क्वेसन बताउँछु। जस्तै व्यापार घाटा किन हुन्छ भन्ने कुरा भन्न परेन, किनभने आयात चाहिँ बढी हुने निर्यात चाहिँ कम हुने भन्ने कुरा बुझ्नुहोस्। अरू त हजुरले मिलाएर लेख्नु पर्ने हुन्छ, किनभने सामाजिकमा सबै मौलिक नै लेख्ने हो, किनभने वास्तविक एन्सर कसैलाई पनि थाहा हुँदैन भनिसकेपछि। अनि अर्को छ विप्रेषणको दुरुपयोग। विप्रेषण भनेको रेमिटेन्स कि विदेशबाट पठाएको रकम। अब यसलाई दुरुपयोगलाई नियन्त्रण गर्न के गर्नु पर्यो भन्दा फजुल खर्च नगर्ने अथवा फजुल खर्च नगर्ने अथवा लगानीका कार्यमा चाहिँ त्यसलाई खर्च गर्ने भन्न सकियो। अनि त्यहाँ भनेको त्यही कुरा नै रहेको रहेछ, प्रतिफलयुक्त व्यापार र व्यवसायमा विप्रेषणको रकमलाई बचत गर्ने अथवा सङ्कलन रकम खर्च गर्ने भन्ने कुरा बुझ्नु होला। ल अब विकास भनेको के हो, यो खासै सोधेको क्वेसन होइन, त्यसैले यो कुरा हजुरले हेर्नुहुन्छ भने हेर्नुहोस्। म चाहिँ अर्को क्वेसनमा लागेँ है त। ल भनिसकेपछि अर्को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा आर्थिक विकासका सूचकहरू। अब यी सूचकहरू मैले अगाडि पनि भने, यो क्वेसन सोध्नको लागि धेरै नै महत्त्वपूर्ण छ, 5 नम्बरमा सोध्छ भने। अब यसमा उच्च प्रतिव्यक्ति आय पर्छ, एउटा राष्ट्रिय आय पर्छ। त्यसपछि यहाँ हाम्रो धेरै नलेख्नु होला, यहाँ धेरै रहेको छ, एउटा चाहिँ खुसी सूचकाङ्क लेख्नु होला, अनि प्रति व्यक्ति आय भइहाल्यो, राष्ट्रिय आय भइहाल्यो। त्यसपछि मानव विकास सूचकाङ्क लेख्नु होला, अनि असमानता गरिब बेरोजगारीको लेख्नु होला। त्यसपछि मानव यहाँ आधारभूत आवश्यकताको परिपूर्ति लेख्नु होला र यसमा चाहिँ औसत आयु चाहिँ छुट्याएको छ क्यारे, औसत आयुलाई लेख्नु होला है त। एउटा आय, त्यसपछि एउटा औसत आयु, त्यसपछि मानव विकास सूचकाङ्क, खुसी र आवश्यकताको परिपूर्ति भनेर 5वटा सम्झिनु होला। 5वटा सम्झिनु भयो भने यसमा धेरै कुराहरू हुन्न। अब नेपाल र भारतको आर्थिक सम्बन्ध कुनै कुनै अवस्थामा सोधिरहेको छ। अब यसलाई चाहिँ हजुरले राम्रोसँग हेर्नुहोस्, यो चाहिँ मैले बताइनँ किनभने यो आर्थिक सम्बन्धको बारेमा लगभग धेरै जस्तो कि भारतले गरेका विकास निर्माणका कार्यहरू धेरै छन्, जस्तो कि कुन कुन क्षेत्रमा छन् भने जस्तो बुटवल नारायणगढ सडकको विस्तार गर्ने काम, अनि दक्षिणकाली कुलेखानी सडक विस्तारको काम, महेन्द्रनगर अनि रक्सौल, यी सबै कुराहरू सब भारतले गर्दैका परियोजनाहरू छन् नेपालमा। भनिसकेपछि यो कुरा हजुरले वास्तविक रूपमा पनि बुझिसक्नु भएको छ। अब सार्कको उद्देश्य र सिद्धान्त यस्तै क्वेसनहरू पनि आइरहेका हुन्। अब बाँकी अब सार्क र बिमस्टेकको पनि लगभग यस्तो छ कि उस्तै उस्तै रहेका छन् यी उद्देश्यहरू, जस्तो कि आत्मनिर्भर बनाउने, त्यसपछि सक्रिय रूपमा सहयोग गर्ने, राष्ट्रिय क्षेत्रीय सङ्गठनहरू। यो सार्कको नामै क्षेत्रीय सङ्गठन भनिसकेपछि सहकार्य गर्ने, क्षेत्रीय सङ्गठनसँग सहकार्य गर्ने, व्यापारलाई विस्तार गर्ने अनि आत्मनिर्भरता बढाउने भन्ने कुरा। अनि यसका चाहिँ सिद्धान्त भनेको के हो त, सर्वम सत्तामा अनि क्षेत्रीय अखण्डता, त्यसपछि राजनीतिक स्वतन्त्रता, आपसी हित भनेर यो महत्त्वपूर्ण नभएको होइन, तर यो उद्देश्य र सार्कका सिद्धान्तहरू अलिकति सम्झिनु भयो भने हजुरले गर्न सक्नुहुन्छ। किनभने सुरुमा व्याख्या गर्दा नै सार्कको जुन फुल फर्मबाट सुरु गर्नुहुन्छ, त्यसपछि त्यहाँबाट गरिसकेपछि केही न केही हजुरलाई आउँछ। त्यसैले सिद्धान्त र उद्देश्यहरू हल्का हेर्नुहोस्, सम्झिनुहोस्, बुझ्नुहोस्। भनिसकेपछि अब विश्व व्यापार सङ्गठनको सदस्य रहिआएको छ। यसरी विश्व व्यापार सङ्गठनको सदस्यका हिसाबले चाहिँ नेपालले के कस्ता चुनौतीहरू, अब यसमा चाहिँ व्यापारमा उदार नीतिहरू लागू गर्नुपर्छ। उदार नीति भनेको स्वतन्त्र रूपमा चाहिँ आयात निर्यात हुने, जसले गर्दा स्वदेशी उद्योगहरूमा प्रतिकूल असर पर्छ भन्ने मात्र मैले बताएँ। अब यहाँ थुप्रै कुराहरू लेखेको छ, यसलाई चाहिँ हजुरले एकपटक हेर्नुहोस् न, यसलाई स्क्रिनसट लिएर अथवा भिडियोलाई रोकेर चाहिँ यो पढ्नुहोस् है त, किनभने यहाँ धेरै महत्त्वपूर्ण कुराहरू लेखिएको छ। भनिसकेपछि यसको बाँकी कुराहरू हेर्न सकिन्छ। अब नेपालको वैदेशिक व्यापारको अवस्था कस्तो छ त? अब नेपालको वैदेशिक अवस्था त एकदमै घाटामा रहेको छ, किनभने आयात बढिरहेको छ, निर्यात घटिरहेको छ, अथवा कमर्सल वस्तुहरू, सस्तो वस्तुहरू निर्यात गरिएको छ भने महँगा महँगा वस्तुहरू चाहिँ आयात गरिएको छ। नेपालबाट कच्चा पदार्थ निर्यात गरिएको छ भने तिनै कच्चा पदार्थलाई संशोधन गरेर तयारी वस्तुको रूपमा नेपालमा आयात गरिएको छ भनेर मैले यति कुरा बताएँ। भनिसकेपछि अब यहाँ चाहिँ मैले कसरी बताएँ भने वास्तविक शीर्षक जहिले पनि सामाजिक एन्सर लेख्नु छ भने शीर्षकमा आधारित भएर लेख्नु होला। ल अब यो सबै कुराहरू मैले बताउँदा चाहिँ अलिकति लामो भिडियो हुने भएकाले जसो पनि हजुरले यो हेर्ने कुरा नै हो, त्यसैले यो हेर्नुहोस् है त। ल अब अर्को देखाइहाल्छु। अब यो तालिका जुन व्यापारको वृद्धिको कुरा, अब यो त हजुरले ढुक्क सम्झिनुहुन्न, यो कुरा म क्लियर नै छु। अब त्यो अगाडि मैले भनेको कुरासम्म सम्झिनु होला, त्यसपछि हल्का लेख्ने। त्यसपछि अब रोजगार, बेरोजगार, वैदेशिक बेरोजगार, रोजगार, अब यो कुरा थाहा छ। रोजगार भनेको काम पाउने, बेरोजगार काम नपाउने, वैदेशिक रोजगार भनेको काम गर्नका लागि विदेशमा जाने भनिसकेपछि यो तरिकाबाट चाहिँ हजुरले बुझ्नु छोटो कुरा। अनि दिगो विकासका लक्ष्यहरूको बारेमा भने त्यसपछि जहिले पनि दिगो विकासको बारेमा व्याख्या गर्न थाल्नुभयो भने मैले अगाडि भनेका दिगो विकासका 5 स्तम्भहरूलाई नभुल्नु होला व्याख्यामा राख्न, अथवा त्यसलाई चाहिँ बुदागत रूपमा लेख्नुभयो भने एकदमै राम्रो हुन्छ। के आइडिया छ नि, पृथ्वीमा बस्ने मानवले शान्ति र समृद्धिको लागि साझेदार गर्छन्, आइडिया त छ नि। मैले हो यो तरिकाबाट हामीले लेख्ने हो, सबै कुराहरू घोकेर सम्भव नै हुँदैन नि। त्यसैले गर्दा पनि हामीले चाहिँ के गर्नु पर्यो, यो कुरालाई लेखिहाल्नु पर्यो। यति गरिसकेपछि हजुरको चाहिँ कम्तीमा राम्रो मार्क्स ल्याउनका लागि त सहयोग गरिहाल्छ भनिसकेपछि यो कुराहरू सबै हेर्नुहोस्। दिगो विकासका लक्ष्यहरूका बारेमा सबै जान्नु पर्दैन, किनभने 17वटा लक्ष्य छन्। हजुरलाई 17वटा लक्ष्य घोक्न त अलिकति गाह्रो हुन सक्छ, अथवा त्यसभित्र के के पर्छन् भन्ने कुरा पनि गाह्रो हुन सक्छ। त्यसले गर्दा पनि के गर्नु पर्यो भन्दा गरिबीको अन्त्य, भोकमरीको अन्त्य भनेर 5वटासम्म गुणस्तरीय शिक्षा, स्वास्थ्य भन्ने कुरा हल्का हल्का हाम्रो सोचाइसँग मिल्ने नै हुन्छन् कि यो कुराहरू हेर्नुहोस्। यो इकोनोमिक पढ्नेले धेरैले जानेको कुरा नै छ, किनभने यो सापेक्ष गरिबी, निरपेक्ष गरिबी भनेको यो सर्ट क्वेसनको लागि महत्त्वपूर्ण छ है। जस्तो कि आधारभूत आवश्यकता पुरा गर्न नसकेको अवस्था निरपेक्ष गरिबी, अनि आधारभूत आवश्यकता पुरा गर्न प्रशस्त आम्दानी भएको तर अरूको तुलनामा चाहिँ कम भएको सापेक्ष गरिबी। यति कुरा मात्र मैले बताएँ। अनि यो कुरा हजुरले आफै हेर्नुहोस्, किनभने यहाँ थुप्रै कुराहरू छन्, धेरै कुराहरू। जस्तो कि कुनै एउटा क्वेसनको बारेमा विस्तृत रूपमा जानकारीको भिडियो चाहिन्छ भने हजुरले कमेन्ट गर्नुहोला। भने अब एउटा महत्त्वपूर्ण जुन 8 मार्क्सको लागि त यति महत्त्वपूर्ण छ यो भने गरिबी एउटा यस्तो तत्त्व जसले निरन्तर गरिबी भित्र नै परिक्रमा गरिरहन्छ भन्ने भनाइलाई गरिबी चक्रका आधारमा स्पष्ट पार्नुहोस्। अब सामान्यतया गरिबी भनेको गरिबी भन्ने बित्तिकै मानिसले बाँच्नका लागि आवश्यकीय न्यूनतम कुराहरू, खाद्य, लत्ता, कपडा, आधारभूत आवश्यकता भनेर सम्झिनुहोस् न। यहाँ सबै आधारभूत आवश्यकताहरूको अभाव हुनु नै गरिबी हो भनेर बुझ्नुहोला। त्यसपछि अब गरिबीको रूपमा व्याख्या गर्न यो सबै हेर्नुहोस्। अब यसमा चाहिँ व्याख्यामा हजुरले चाहिँ निरपेक्ष गरिबी, सापेक्ष गरिबी पनि भर राख्न सक्नुहुन्छ कि जस्तो कि गरिबी भन्ने बित्तिकै त्यो कुरा ख्याल गर्नुहोला। र अब एउटा कुरा गरिबी भनिसकेपछि यो चक्र सम्झिनुहोस्। गरिबीको जुनसुकै क्वेसन आए तापनि हजुरले लेखेर जस्तो 5मा 4.5 आउने सम्भावना चाहिँ यो चक्रले निर्धारण गर्छ, त्यसैले यो सम्झिनुहोस्। जस्तो कि अब पूर्ति पक्ष र माग पक्षको लागि, अब पूर्ति पक्ष भनेको अब गरिबी न्यून आय हुन्छ, बचत न्यून हुन्छ, न्यून लगानी हुन्छ, न्यून उत्पादन हुन्छ भनिसकेपछि अब अर्को माग पक्ष खरिद गर्ने पक्ष फेरि के हो भन्दा जस्तो कि गरिबी हुन्छ, गरिबी भइसकेपछि न्यून आय हुन्छ, न्यून आय भइसकेपछि वस्तुहरू मागमा पनि कमी आउँछ, माग कमी आइसकेपछि लगानी कमी, न्यून उत्पादन, कुरा एउटै हो। तर पनि हजुरले बुझ्नुपर्ने कुरा एउटा चक्र, यसका दुवै कुरालाई मिलाएर एउटै चक्र पनि बनाउन सक्नुहुन्छ। ल, र यसको हल्का कन्क्लुजन जस्तै लेख्नु होला। अनि सार्कको भूमिका तथा नेपालको सन्दर्भमा संक्षेप भनिसकेपछि अब सार्कमा कतिवटा राष्ट्र छन्, सार्क के हो भन्ने कुरा लेख्ने, अनि नेपालको सार्कको सचिवालय नेपालको काठमाडौँमा छ भनेर व्याख्या गर्नुहोला। अनि अब यति गरी अब यो सबै कुराहरू हजुरले चाहिँ भिडियो पज गर्दै हेर्दै गर्नुहोला, किनभने अब यहाँ मैले अगाडि पनि भनिसकेँ। अब विस्तृत उत्तरात्मक उत्तरतर्फ लागौँ। नेपालको अर्थतन्त्रको अवस्थाको बारेमा हजुरले वर्णन गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, मैले अगाडि देखाइरहेको छु, हजुरले चाहिँ भिडियो रोक्दै यो सबै कुराले पढ्नुहोस्, बुझेर पढ्नुहोस्। त्यसपछि यहाँ धेरै कुरा समस्या छैन। यो टेबलको बारेमा हजुरले सम्झिनुहुन्न, यो कुरा त मलाई स्पष्ट रूपमा नै थाहा छ र हजुरले यो सबै कुराहरू सम्झिन पर्दैन। जस्तो कि अब हजुरलाई सम्झिनै मन लाग्छ भने मानव विकास सूचकाङ्क चाहिँ नेपालको कति छ भन्ने कुरा अनि नेपालको व्यापार घाटा चाहिँ कति छ भन्ने कुरा हेर्नुहोला। त्यसपछि अब यो कुरा बुझिसकेपछि नेपालको जुन विदेशी नीतिका आधारहरू छन्, यो सरकारले तय गरेका विदेशी नीतिका आधारहरू जुन यो 8 नम्बरमा सोधेको क्वेसन भएको कारणले गर्दा यो कुरा यो अलिकति आइडिया के लाउनुहोस् भने जस्तो कि सुरुमा यो लाइन छ नि, नेपालको संविधानको धारा 51 को उपधारा 9 मा नेपालको वैदेशिक नीतिका बारे निम्न कुराहरू उल्लेख गरिएको छ भनेर यति कुरा सम्झिनुहोस्। त्यसपछि पहिलो लाइन जस्तो सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित। अब आएन भने नेपालको सार्वभौम सत्ताको संरक्षण लेख्नुहोस्, भौगोलिक अखण्डताको स्वाधीनताको संरक्षण अनि राष्ट्रिय हितका कार्यक्रमहरू सञ्चालन अनि संयुक्त राष्ट्रसङ्घको बढावत र संलग्नता, यसरी पञ्चशीलको सिद्धान्त भनेर चाहिँ हामीले थोरै एउटै जुन एउटै बुँदालाई छुट्याउनु होला।
यो तरिकाबाट गर्ने हो भने यो बाँकी कुरा हेर्नुहोस्। जुन यहाँ एउटा कुरा के छ भने नेपालको वैदेशिक नीतिका चाहिँ नीतिहरू भनेर बुझ्नुहोस् न। नेपालको वैदेशिक नीति भनिसकेपछि यहाँ के बुझ्नु पर्यो भन्दा विवादको शान्तिपूर्ण निरूपण भन्छ। विवाद भयो भने अब तलबाट हेर्दै विश्व शान्तिको मान्यतालाई अङ्गीकार, पञ्चशीलको सिद्धान्तमा आधारित व्यवहार, संयुक्त राष्ट्र सङ्घको चाहिँ बडापर्तप्रति प्रतिबद्ध, अनि पारस्परिक विवादको शान्तिपूर्ण। अब मैले चाहिँ यहाँ सजिलो कि हजुरलाई कुन आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने जुन नीतिहरू हजुरले बुकमा पनि हेर्नुभएको होला त्यहाँबाट चाहिँ लेख्ने हो। भनिसकेपछि विभिन्न नयाँ सन्धिहरूको सम्झौता गर्ने, सार्वभौमसत्ता अखण्डताको सम्मान गर्ने हो। यसरी चाहिँ जुन सजिला छन् ती पाँचवटासम्म हेर्नुहोस्। पाँचवटा लेखिसकेपछि त अलिकति आधार त हजुरलाई भइहाल्छ नि त। ल भनिसकेपछि अर्को के छ भन्दा विश्व व्यापार सङ्गठनको परिचय दिन भनेको छ, अनि यसको उद्देश्य, सिद्धान्त र कार्यहरू मैले अगाडि पनि भनिसकेको थिएँ। अब यसका उद्देश्य अब सम्झिनु भयो भने सिद्धान्तलाई धेरै काम गर्छ। अब विश्व व्यापार सङ्गठनका उद्देश्यहरू के हो? व्यापार स्वच्छ प्रतिस्पर्धा उद्देश्य भइहाल्यो भने यसका माथि यो कुरा सबै हेर्नुहोस्। जस्तो कि नेपालले चाहिँ यति 2004 अप्रिल 23 यो चाहिँ कहिले सदस्यता हासिल गर्यो भन्ने कुरा पनि आउन सक्छ है त। अनि WTO world trade organisation यसको फुल फर्म पनि आउन सक्छ। त्यसपछि अब यसको उद्देश्यमा जनताको जीवनस्तर वृद्धि गर्ने, अनि रोजगारीमा वृद्धि गर्ने, अनि वस्तु तथा सेवाको उत्पादनमा बिक्री गर्ने, अनि लक्ष्य अनुसार विश्वमा उपलब्ध साधन स्रोतको चाहिँ बढी उपयोग गर्ने। त्यसपछि विकासशील राष्ट्रहरूका लागि जुन अविकसित राष्ट्रहरूका लागि चाहिँ आर्थिक विकासको आवश्यकता अनुसार अन्तर्राष्ट्रिय व्यापारमा सहभागी बढाउने, जुन नेपाल जस्ता देशको लागि भनेर बुझ्नु होला। अनि एकीकृत व्यवहारिक, अब यहाँ धेरै कुरा नबुझ्नुहोस्, एउटा रोजगारी सम्बन्धी बुझ्नुहोस्, एउटा जनताको जीवनस्तर, वस्तु तथा सेवा बुझ्नुहोस्, विश्वमा स्रोत साधनको उपयोग गर्ने भनेर बुझ्नुहोस्। धेरै कुराहरू धेरै हामीले पढिराख्नु पर्ने छैन। ल अब जहिले पनि विश्व व्यापार सङ्गठनका जुन इकोनोमिकमा पनि हामीले पढेको कुरा भेदभाव बिनाको अन्तर्राष्ट्रिय व्यापार एउटा भयो भने अब अर्को चाहिँ हामीले कर्मैसँग हेर्दै जाउँ, स्वच्छ प्रतिस्पर्धा हुने भयो, समानताको चाहिँ सिद्धान्त, त्यसपछि भन्सार दरमा सीमा निर्धारण र कोटा प्रणाली यो हेर्नुहोस्। त्यसपछि यसैको जस्तो यहाँ मैले आर लेखेको छु यो कुरा हजुरले पढ्नुहोस् भनेर। जस्तो कि जुन बिमस्टेक जुन यसभन्दा अगाडि मैले चाहिँ के राखेको थिएँ भन्दा कक्षा 12 सामाजिकको चाहिँ मोडल क्वेसन जुन प्री बोर्डको राखिसकेको थिएँ, त्यो प्री बोर्डको मोडल क्वेसनमा यो बिमस्टेकको चाहिँ के आएको थियो भन्दा बिमस्टेकको चाहिँ फुल फर्म आएको थियो भने चाहिँ Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation। अब यसलाई चाहिँ हजुरले 3-4 पटक पढ्ने र लेख्ने गर्नुभयो भने सम्झिनुहुन्छ, यसमा समस्या छैन। अब यसको पनि उद्देश्य त एउटै होला नि, जस्तो कि आर्थिक विकास गर्न, अनि सामाजिक विकास गर्न, त्यसपछि आपसी सहयोग गर्न, त्यसपछि अर्को चाहिँ एकअर्कालाई सहयोग अनुसन्धान सुविधाहरू प्रदान गर्न, त्यसपछि राष्ट्रिय विकासका योजनामा सफलताको राष्ट्रिय विकासका योजनाहरूको कार्यान्वयन गर्ने, प्रभावकारी सहयोग गर्ने, त्यसपछि अर्को छ लाभदायक सम्बन्ध बढाउने, अनि परियोजना विभिन्न विकासका परियोजनाहरूमा चाहिँ सहयोग गर्ने। यसरी भन्ने हो। यो सबै लाइन घोकिरहने होइन कि मुख्यतया त्यहाँ के भनेको छ। आर्थिक विकास भनिसकेपछि यो आर्थिक विकास लगभग उता डब्लुटिओमा पनि त्यही हो, बिमस्टेकमा पनि यही हो, भनेपछि सार्कमा पनि लगभग उस्तै हो। एकअर्कालाई सहयोग गर्ने यो पनि सबमा मिल्छ। भनेपछि जे सबमा मिल्छ नि त्यो कुरा हेर्नुहोस् कि अब सामाजिकमा लगभग धेरै नै मिल्छ, यो कुरा पनि बुझ्नु होला। ल अब बिमस्टेकका चाहिँ सिद्धान्तहरू के हो त? यसका सिद्धान्तहरू पनि के हो भन्दा एउटा सार्वभौम सत्ताको समानताको सिद्धान्त भनेर बुझ्नु पर्यो, आन्तरिक मामिलामा हस्तक्षेप हुनु भएन, शान्तिपूर्ण सहअस्तित्व हुनु पर्यो। जुन सुरुमा मैले नीति बताएँ नि ती सबैमा सबका मिल्छन् कि, जस्तै सिद्धान्त भनिसकेपछि सार्कको उता सार्कको होस् कि अब डब्लुटिओ हो, बिमस्टेक जे हो त्यो सेम नै छ कि। भनिसकेपछि बहुपक्षीय योजनामा चाहिँ छ, यो उता तलबाट थियो यता माथिबाट राख्दै गएको छ, त्यही नै फरक छ। अब वैदेशिक जुन व्यापारको संरचनाको बारेमा यहाँ भनेको छ, यो कुरा हजुरले हेर्नु होला क्रमैसँग। ल अब यसमा चाहिँ नेपालले कुन कुन वस्तुहरू निर्यात गर्ने आयात गर्ने कुराहरू लेखिएको छ। अब आयात र निर्यातका वस्तुहरूको बारेमा हजुरले हेर्नु होला, हजुरलाई जाँगर लाग्छ भने यो कुरा चाहिँ खासै सोधेको त छैन, तर सोध्न अब नसोध्ला भन्न सकिन्न, यो कुरामा त ग्यारेन्टी दिन सकिन्न। तर वैदेशिक रोजगारको सम्बन्धमा लिएका नीतिहरू पनि उही हुन् कि, जस्तो वैदेशिक सम्बन्धमा लिएका नीति रोजगारमा जान पाउने, त्यसपछि वैदेशिक व्यापारहरू व्यवसायहरू सञ्चालन गर्ने, कामदार छनौट गर्दा 15 दिनको सूचना प्रसारण गर्ने, त्यसपछि लैङ्गिक विभेद 18 वर्ष उमेर पुगेकालाई खुल्ला रूपमा प्रतिस्पर्धा गराउने, त्यसपछि लैङ्गिक विभेदको अन्त्य गर्ने भन्ने कुरालाई उल्लेख गरियो। अब यहाँ थुप्रै छन्, यो सबै कुराहरू हजुरले हेर्न जाँगर लाग्छ भने हजुरले चाहिँ यसो गर्नु न, जस्तो कि यहाँ मैले जे जे भने, जस्तो नेपाली कूटनीतिक नियोगबाट बढीमा 2 पटक श्रम स्वीकृति लिन पाउने, यो पुरै लेख्नु परेन, छोटो गराएर लेख्नु होला। ल 5वटासम्म लेख्नुहोस् न, धेरै जाँगर लागेन भने। अब यहाँ फेरि पनि अर्को नयाँ विषय आइसकेको छ। अब यो नयाँ विषय पनि हजुरले अब मानव विकास सूचकाङ्क भनेको के हो भन्ने कुरा बुझ्नु होला। जस्तै मानव विकास सूचकाङ्कमा हरेक देशका नागरिकको स्वास्थ्य, शिक्षा, खाना, आवास, सिपमूलक जुन अगाडि मानव विकास सूचकाङ्क जुन सूचकहरू हेरियो नि, तिनै सूचकहरूलाई ल्याएर यहाँ हजुरले जति सक्दो व्याख्या गरेर बढाउने कोसिस गर्नुहोला भने त्यति गरिसकेपछि हुन्छ। यहाँ धेरै कुरा बुझ्नु पर्ने। मानव विकास भनेको मानिसको विकास के राष्ट्र दक्ष जनशक्ति तयार गर्ने भनिसकेपछि र एउटा 0.602 चाहिँ नेपालको मानव विकास सूचकाङ्क छ है त। यो कुरा चाहिँ 1 मार्क्सको लागि सोध्न सक्छ। ल भनिसकेपछि यहाँसम्म क्लियर हुनुहुन्छ, यो कुरालाई हजुरले पढ्न सक्नुहुन्छ। ल प्रति व्यक्ति आयहरू बढे, एकपटक हजुरले हेर्नुहोस् त हजुरलाई कति जाँगर लाग्छ, किनभने यहाँ धेरै महत्त्वपूर्ण क्वेसन र पढ्दा पनि चाहिँ अलिकति मजा आउने क्वेसनहरू छन्। ल अब यसमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कुन देशको कति छ भन्ने कुरा। त्यसपछि यहाँ पनि नेपालको 0.602 रहेको छ भन्ने कुरा हेर्नुभयो, त्यहाँ हेर्नुहोस् विवरणहरू हेर्न सक्नुहुन्छ भने। र अर्को 8 नम्बरको लागि सोधेको क्वेसन गरिबी न्यूनीकरणका उपायहरू। अब यो कुरा पनि हजुरले चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसैले यो कुरा हेर्नुहोस् त। घाँसबास कपास आधारभूत आवश्यकता पुरा गर्न नसकेको अवस्था गरिबी हो भनेर गरिबीका पहिला गरिबीको परिचय दिनुहोस्, जुन कुरा यहाँ अगाडि छ। त्यसपछि चाहिँ हजुरले गर्ने भनेको यहाँ हेर्नुहोस् त। ल भनिसकेपछि यहाँ चाहिँ हजुरले के गर्नु पर्यो भन्दा पुँजी निर्माणको माध्यमबाट रोजगारीका अवसरहरू सिर्जना गर्ने, त्यसपछि प्राकृतिक अब गरिबी न्यूनीकरण गर्नुको प्राकृतिक स्रोत साधनको उपयोग गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, यो लामो छ भनेर आत्तिनु परेन कि। अनि गरिबी निवारण भइहाल्यो, साधन स्रोतको सही सदुपयोग गर्ने, उत्पादनमा वृद्धि गर्ने, आम्दानीमा वृद्धि गर्ने, यो कुरा गरिबी न्यूनीकरणका उपाय। मानिसको जीवन निर्वाहमा आधारहित हुने धन सम्पत्तिहरू, त्यसो असमानताको अवस्थालाई घटाउने कि यहाँ छ जुन मुख्य कुरा त्यसलाई घटाउने, रोजगारीको अवसर भनिसकियो के अरे। अनि कृषि बाहेक गैर कृषि क्षेत्रमा रोजगारीहरू लगानी गर्ने, जनशक्ति परिचालन गर्ने, त्यसपछि कृषि व्यवसायमा कृषिमा आधुनिकीकरण गर्ने, यो पनि अर्को भयो। न्यूनीकरण गर्ने गरिबी, उद्योगहरूको स्थापना गर्ने, यो त अब हजुरले कति लेख्नुभयो। अनि आर्थिक वृद्धि, जुन आर्थिक वृद्धि आम्दानीमा वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसपछि सामाजिक क्रियाकलापहरू नियमित गर्ने, यो कुरा क्लियर छ। एउटैबाट सिप र दक्षताको सदुपयोग गर्ने, शान्तिपूर्ण र प्रेरणादायक वातावरणको सिर्जना गर्ने, यो पनि त्यही भयो। गरिबीलाई धेरै हदसम्म कम गर्नको लागि यी सबै कुराहरू गर्नु पर्यो। ल यहाँसम्म क्लियर छ नि। यति कुरा हामीले यो धेरै छ भनेर आत्तिनु परेन कि छोटो गराएर लेख्ने हो। अब गरिबीको रेखाको स्पष्ट पार्नुहोस् भनेको छ। गरिबी रेखा भनेको निश्चित बिन्दु तोकिएको हुन्छ कि गरिब यतिसम्म भएका व्यक्तिहरू चाहिँ गरिबीको रेखा मुनि छन् भनेर, जुन नेपालको चाहिँ भारत, जुन इन्डियाको नभएर अमेरिकाको चाहिँ $1200 भन्दा कम भएका व्यक्ति चाहिँ गरिबीको रेखा मुनि छन् भनिन्छ। अब यहाँ पनि हाम्रो विवरणहरू दिएको होला त्यस्तै, यहाँ हेर्नुहोस् न, यो सबै कुराहरू हेर्नुहोस्। ल भनिसकेपछि गरिबीका कारणहरू, निवारणहरू। गरिबीको कारण के भन्दा गरिबीको कारण भनेको बेरोजगारी हो। अब बेरोजगारीलाई समाधान भनेको रोजगारीको अवसर सिर्जना गर्ने। त्यसैले हजुरले के गर्नुहोस् भन्दा जस्तो भर्खरै मैले जे जे बताएँ नि ती निवारणका उपायहरू भए भनिसकेपछि त्यसको उल्टो गराउनुहोस् त्यो सबै। जस्तो जनसङ्ख्या वृद्धि हुन्छ भन्ने कारण हो, जनसङ्ख्यालाई नियन्त्रण गर्न सकिन्छ भन्ने उपाय हो। यो ट्रिक लगाएर भन्नु होला। अब यसमा स्रोत साधनको उपयोगमा कमी, यो चाहिँ गरिबीको कारण भयो। अब यसको चाहिँ उपयोग गर्नु पर्यो अथवा सामान वितरण गर्नु पर्यो, यो गरिबी न्यूनीकरणको फाइदा हो। त्यसैले अब राम्रोसँग चाहिँ एउटै कुरा पढ्नुभयो भने दुइटैलाई सहयोग हुन्छ। अब यहाँ धेरै कुराहरू मैले बताइनँ किनभने यो बेरोजगारी चाहिँ कारण हो, यस रोजगारी चाहिँ के हो भन्दा जसको निवारण भनिसकेपछि कमजोर शिक्षा अवस्था, गुणस्तरीय शिक्षा, परिवारको आकार ठुलो छ अनि सानो छ, सानो बनाउनु पर्यो। न्यून मानव विकास सूचकाङ्कलाई उच्च बनाइयो भने त्यो सदुपयोग भयो। अनि भ्रष्टाचार बढेको छ भने त्यहाँ गरिबी भयो, भ्रष्टाचारलाई नियन्त्रण गरियो भने त्यहाँ के भयो, गरिबी न्यूनीकरण भयो। ल अब यसको बारेमा मस्त यो सबै पढ्नुहोस् त, एकपटक यो सबै पढ्नुहोस्, त्यसपछि हजुरलाई यो गरिबीको बारेमा केही पनि समस्या हुँदैन। र गरिबीको बारेमा चाहे 1 मार्क्समा आओस्, चाहे 8 मार्क्समा आओस्, चाहे 5 मार्क्समा आओस्, हामीलाई समस्या हुँदैन। ल मैले सबै क्वेसनहरू दिइसकेको छु। अब केही कुराहरू जस्तो कि यस युट्युब च्यानलमा सामाजिक अन्य विषयका जुन अन्य युनिटका पनि आइसकेका छन्, त्यो भिडियो हेर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा मैले चाहिँ प्लेलिस्ट राखिदिन्छु, त्यहाँबाट चाहिँ चाहिएको भिडियो हेर्नुहोला। र एउटा कुरा, यस युट्युब च्यानलमा सामाजिकका मात्र होइन, महत्त्वपूर्ण महत्त्वपूर्ण क्वेसनहरू सोल्युसन र कन्सेप्टका भिडियोहरू आइरहेका छन् अन्य विषयका पनि। त्यसैले यस्तै प्रकारका नियमित रूपमा आउने भएकाले हजुरले सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरी एउटा साथीलाई सेयर र कमेन्ट भने गरिहाल्नुहोस् है त। हस् त।